बाउ बोला हो।
बिस्तारै तलतिर माथितिर।
लोल देखाएको भयो त।
फोटो खिच्न माथिबाट।
ल है त।
जान्न कति हल्ला अरे।
पछाडि चिप्लिरहेछ नि त अनि त्यहाँ अनि।
बोकेर हिँड डोलमा।
त्यहाँबाट यहाँबाट फोटो लिनु, यहाँबाट उहाँबाट।
ल हेलमेट निकाल्दै नि यार मेरो लास्ट।
गाइज, गाइज गर्ने क्या जहाँ पनि। हेलो गाइज, हामी चाहिँ आज लाकुरी भन्ज्याङ जान लागेको होइन। लाकुरी भन्ज्याङमा चाहिँ हिउँ परेको छ अरे, अनि हिउँ खेल्न जान लागेको। अहिले साँझको 4 बजिसक्यो, साँझको नभनौँ दिउँसोको 4 बजिसक्यो। अनि त्यसपछि हामी बाइकमा, अनि अगाडि डोलमा छ साइकल स्कुटरमा। अनि चिसो लागिरहेछ, के हुन्छ थाहा छैन। अब we are going, bye bye. हामी चाहिँ अहिले लुबु आइपुग्यौँ बेबी। लुबु होइन, सानो गाउँ होइन, सानो गाउँ पनि होइन, के हो यो थाहा छैन। पानी परिरहेछ सिमसिम हल्का, चिसो भइरहेछ। अनि आज चाहिँ गोप्रो लिएर आउनै बिर्सेको, लिएर आउनु बिर्सेको होइन, सडनली प्लान बनेको, त्यही भएर गोप्रो नलिकन आएको, त्यही भएर मोबाइलबाटै भ्लगिङ। अच्छु पुरा हिउँले ढाकिरहेछ त्यताको डाँडा पुरा। बाटो पुरा खाली छ है, पब्लिक भेहिकल्सहरू त्यस्तो धेरै चलेको छैन। अनि पानी चाहिँ आगबाट सिँगाउँदै रहेछ, के भन्नु। आम्मामा, बाइकमा झन् लास्ट चिसो हुने क्या। डोलमा माया राइडिङ स्कुटर। जा जा। अलि अलि हिउँ देखिन थालेछ, कतातिर हो, यतातिर हो। भर्खर चाहिँ हाम्रो सानो एक्सिडेन्ट भयो एउटा, सडनली इमर्जेन्सी। अनि त्यही भएर अलि ढिला भयो। अहिले कति बज्यो होला? 4:30 भयो होला। पानी परिरहेछ अलिअलि सिमसिम सिमसिम पानी।
ल हो हिउँ।
बिस्तारै तलतिर माथितिर।
लोल देखाएको भयो त, तर देखाएको होइन है गाइज, मैले हिउँ देखाउनलाई गरेको है। अनि त्यहाँ पर पुरा गाएर हिँडिरहेको थियो नि त, अनि त्यही भएर गरेको। ल यस्तो भएको छ लाकुरी भन्ज्याङमा हिउँको हालत। हिउँ त छैन, अलिअलि हगा जस्तो छ, त्यति मात्रै हो। यस्तो भइरहेछ बाटोको कन्डिसन चाहिँ। त्यही पनि मान्छेहरू बुटुङटुङ आइरहेछ, हिँड्दै आउने पनि छ, बाइक स्कुटीमा आउने पनि छन् होइन। ल हामी चाहिँ ट्रिपल लोड आएको, बाइक स्कुटी लिएर आएको, तर उता पिच रोडसम्मै छोडिदिएर अनि उयसमा आएको क्या। हामी चाहिँ बाइकमा ट्रिपल लोड आएको, ऊ त्यहाँ कुरेर बसिरहेछन् हामीलाई। यसरी जुत्ताको हालत यस्तो। ल मान्छे हेर यहाँ हिउँ यति हो हिउँ भनेको, यति त हाम्रो फ्रिजमै बेसी हुन्छ बरु हिउँ, यहाँभन्दा फ्रिजमै हिउँ हेरे भए हुने रहेछ। हामी चाहिँ बौलाएर आयौँ, तर हाम्रो यहाँ आउने डेली स्पट हो। हाम्रो घरबाट कति कति किलोमिटर टाढा छ यो? हाम्रो घरबाट यस्तै 18 किलोमिटर छ। अनि हाम्रो अब त्यहाँनिर के भन्छ त सेटलमेन्ट, जे होस् बस्ती भन्दा यो चाहिँ अलिकति गाउँ गाउँ टाइपको, अलिकति के भन्छ रिफ्रेसमेन्टको लागि आउन चाहिँ एकदमै राम्रो छ। अनि हामी चाहिँ यहाँ प्राय डेली नै आइराखेको हुन्छौँ। अनि आज चाहिँ आउने प्लान थिएन, तर हामी यतापट्टि खाजा खान गएको थियौँ होइन। अनि त्यसपछि यता लाकुरीमा हिउँ परेको भनेर थाहा पायौँ। अनि फेरि आज पनि आयौँ के, हिजो पनि आएको थियौँ। ल हाम्रो चाहिँ यही राइड हो। पठाओ दाइ त भन्दिनँ, पठाओ जस्तै हो भनेर के। यसरी हामी गइरहेछौँ। आम्मामामा, यस्तो आई साइडले हेरे जस्तो त कहाँ हुन्छ यार फोनमा खिच्दाखेरि। हो भनेको यतापट्टि देखा न, टाढाबाट चाहिँ यस्तो दामी यति धेरै हिउँ देखाएको छ होइन। मैले बोला सुनाएको छ कि छैन कुनै, त्यही नै टाढाबाट कति धेरै हिउँ देखाएको छ। यहाँ आउँदा चाहिँ हिउँ चाहिँ छैन क्या, अलिअलि मात्रै छ।
त्यही भएर
उता उता पाखाको डाँडामा पनि यति धेरै देखिरहेको छ नि हिउँ, तर हिउँ नै छैन रहेछ कि। तर माथि हेरौँ के हुन्छ, धेरै पनि हुनसक्छ। तर मान्छेहरू सब गएर डिस्ट्रोय गरिसक्यो होला कि स्नो चाहिँ। त्यही पनि ठिकै छ।
ओए ओए
ओ बिस्तारै, यस्तो डेन्जरस ट्रिपमा हामी आएको छौँ गाइस।
सालो मिडल फिङ्गर देखाइदिएर होइन खाते। ल ल राख भेटिस्।
यसरी यत्रो ठुल्ठुलो गाडी त आउँदैन थियो यार, कारहरू यस्तो जिपहरू आउँदैन थियो डेली बेसिसमा। आज चाहिँ यो हिउँ हेर्नै आएको होला क्या मान्छेहरू, त्यही भएर यस्तो भइरहेको हो कि।
त्यहाँको रोड पनि बन्यो नि त।
रोड पनि अनि यस्तो भयो कि छ्याकछिक गएछ पहिलाभन्दा।
छ्याकछिक।
टाढाबाट त फेरि यस्तो चुवाक देखाएको छ नि यो गाडी, के भन्छ लाकुरी भन्ज्याङ।
आम्मामामामा, खतरा हो नि राइडिङ त। आम्बो साइकल त के, अँ पुरा मुखभरि हिलो, खतरा।
ल चन्द्रगिरी गएको गाइजहरू रिग्रेट हुँदैछ होला होइन, लाकुरी आएको भए हुन्थ्यो। चन्द्रगिरीमा त्यत्रो कति 500 600 700 टिकट काटेर गएको होला हजुरहरू, तर हाम्रो यहाँ पनि यति धेरै हिउँ छ हेर्नु, जति माथि गयो त्यति धेरै हिउँ छ है गाइजहरू।
ल हेर पाखा,
लाकुरी भन्ज्याङ।
मेरो हात चाहिँ फ्रिज भइसक्यो, फ्रिज पुरा डल्लै क्या। ल ल
पछि त मेरो आवाज नै एउटै नआएको अरे के यसमा भिडियोमा। यता ध्यान, यता यता ताकाउ। हेर हेर गाइजहरू, चन्द्रगिरी गएको थियो होइन तिमीहरू, लाकुरी आएको भए यति धेरै हिउँ देख्थ्यो तिमीहरूले, त्यही पनि फ्रीमा।
यहाँ नि यस्तो भइरहेको। ल समात्न समात समात्न।
माइक समातिले
बाउ बोला हो।
आज एसएलसीदेखि छुटेको साथीहरू नि यहीँ भेट हुन्छ है क्या हो। आम्बो ल गयौँ गाइजहरू, यो हाम्रो भ्लगको चाहिँ छेउमा टुप्पोको भयो होला, हामीले इन्ट्रोदेखि चाहिँ गरेन होइन। यो भ्लग पनि
मैले गरेको
छ होला, इन्ट्रो यसले गरे भएछ नत्र भए छैन, ठिकै छ। त्यही पनि हामी चाहिँ यसरी लाकुरी भन्ज्याङ आज कति गते, 21 गते, माघ महिना 21 गते, यसरी
देखाउने त
यसरी हिउँ पर्यो।
खतरा छ के। साइकल लिएर आउनु पर्ने नि।
साइकल त गुटुङ ल हेर ल, ओहो
My hand are not even working at all. यस्तो झन् के भइरहेको तेरो हात डल्लै परेको छैन?
मैले अघि त्यहाँ चलाउँदा त कस्तो भएको थियो, त्यहाँसम्म मेन रोडमा चलाउँदा त च्याप भइसक्यो होला हात नै। यसरी
पाखा हेर्न ल।
गाइस ल, यो आइसाइट जस्तो चाहिँ कसम नै छैन के ल, फोनमा हेर्नु र आइसाइट हेर्नु
यता नि देख न, रोड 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 हेर के साले। You don't want भिडियोमा हेर।
ल, आइसाइट जस्तो चाहिँ कसम पनि छैन है गाइस। ल हेर्नु ल, यस्तो दामी छ ल, यस्तो दामी भइरहेछ लाकुरी भन्ज्याङ। अघि झन्डै स्लिप खाएको हामी।
पज गरेर गर्न, पज गरेर धेरै धेरै लङ भिडियो नबना क्या।
एडिट हान्नुपर्छ नि त, फोटो हानिदिउँ न होइन।
सिकायो भने
ल गाइजहरू चन्द्रगिरी गएर
के भन्छ अरे
ल ल हाम्रो दिल्ली जङ्सनमा यसरी हिउँ परेको छ।
त्यसले यसरी
कस्तो अहिलेको हेर्नु उयो गर्न पाएन के भ्लग। ल
फर्किन त इजिली फर्किन्छौँ नि, फर्किन त इजिली फर्किन्छौँ नि, चढ्न मात्रै गाह्रो हो नि त, झर्न नि गाह्रो हो।
झर्न गाह्रो हुन्छ। ल ल गाइज आज लाकुरी देखेर चन्द्रगिरी पनि फ्लाप खान्छ।
कता जाने, उतापट्टि जाने कि यतापट्टि जाने?
नै उता त हिलो छ।
यता जाने?
अँ उता जानु लान सक्छ?
ल ल ल हेर पर्यटकीय भिड हाम्रो यो नेसनल टुरिस्ट। यहाँ सकिँदैन होला, उतै जाउँ उता।
कता जाने? यता?
अँ
उता झन् हिलो होला नि त।
ल आम्मामा पार्किङ हेर न, अरू बेला खाली हुने ठाउँ। ल ल हिउँ हेर गाइजहरू।
खै यतै जाने भन्थे,
ल जाउँ जता गए पनि यतापट्टिको डाँडा गए पनि हुन्छ।
उता झन् रातो रातो छ, चिप्लिन्छ है बेसरी।
यताको
नजाऊँ, let's not go.
यतै जाने?
यहीँ बसौँ बरु, हिँडौँ कि हिँडेर जाऊँ हुन्न?
त्यो पनि ओके, त्यो पनि ठिक छ।
हँ हिँडेर जाऊँ क्या, नभएर जाउँ, यतै पार गर।
जाउँ त, ल हिँडेर जाउँ। ल
स्ट्रगल किन गर्नु फोकटमा?
ल हामी चाहिँ अब हिँडेर जान थालेको छौँ। ल गाइजहरू रिग्रेट भइरहेछ होला होइन। ल ल फ्रीमा हिउँ, फ्रीमा हिउँ। हात चाहिँ जाउँ। कताबाट जाने हो? यताबाट जाने हो कि यताबाट जाने हो? किधर गइछि? जाउँ न, कहाँ तापेर बसिरहेको के आगो फेरि। ल यसरी आगो तापिरहेछ यो, फेरि आगो नबलेको आगो। ल इस आइस के अरे हिउँ
पुग्दैन यो, एकछिन तताउँ के लास्टै के
यति नै हो। जाउँ ल जाउँ जाउँ। ल यो लगा नि त पन्जाला,
होइन होइन होइन, एकछिन यो तताउने अनि लाउने के,
ल यो पन्जा पनि त तला
फुक्दैन सानो यो अब एकछिन।
के बाल्दिने?
अँ
आगो।
हेर्नु त्यसको चाकबाट पुरा धुवा उडिरहेको।
पोल्यो हिउँ टिप्दिउँ न होइन। ल गाइज हिउँ चाहिँ यही हो। If you guys are wondering भन्ने थियो कि। ओहो हिउँ पर्यो फुल।
यहाँ जाडो छ, जाडो। हजुरआमा, हजुरआमा,
नगर्न, मलाई कस्तो गाह्रो भइरहेछ क्या, नदेखानु भने त्यही।
ल
जामै तल ऊ त्यहाँ। अब लास्ट चाहिँ छ, भिड छ, भिड। पार्किङ गर्ने ठाउँै छैन। तर मैले पार्किङ पाएँ होइन।
मासतिर नि मान्छे पुगिसक्यो होला।
अँ हिउँले जुत्ता पखाल्नुपर्छ होइन त।
ल खोइदिनु म गर्छु भ्लग। म है गाइज आजको भ्लगर भन्ने new vlogger in the town. नाकबाट सिँगान
यहाँ पनि रहेछ यार पार्किङ त पुरै प्याक। डोजर पनि रहेछ यहाँ, डोजर।
ल डोजर पनि आएछ। डोजर ल्याइ
सरी।
भिडियो चाहिने चाहिँ भिडियो गर्दैन
के यो गर्ने भने यो त अहिले हामी आफै गरिहाल्छ नि।
होइन, तिनीहरूले गरिरहेको थियो नि त, अनि त्यो अलिकति राम्रो हुन्छ नि त।
त्यसो भए
तर कस्तो यो के भन्छ सरफको बबल जस्तो देखिरहेको छ क्या फिल।
30-30 लाख भन्ज्याङ।
हामी कहाँ पुग्यौँ?
हामी चाहिँ तल जाने हो कि माथिमै जाने?
आमामामा, यो हो नि त सही। अलि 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 तर अलि अलि।
हेभेन हेभेन कस्तो हामी जहिले पनि आइराख्ने भएर होला कि अब यहाँनिर प्राय के भन्छ कहिले पहिला हिउँ परेको थिएन, कहिले नि हिउँ परेको छैन होइन।
छैन।
अनि आज आउँदा त ल होल डिफ्रेन्ट क्या ल। पुरै कालिन्चोक जाने प्लान अब फ्लप, आज यहाँ आयो नो कालिन्चोक।
मान्छे पनि हेर्न कति छ।
अब
ऊ त्यो उठाउ न।
कसले बनायो होला त्यो, अब कसरी जाने त
स्नोम्यान।
यो भोलि जुत्ता रहन्न नि, तिम्रो जुत्ता रहन्छ भने आश नगर ल अब।
थाहा छ। नाच मात्र ल। हे गाइज गाइज ल
ऊ त्यो क्या त्यो उताको स्नोम्यान, त्यो
यो हिउँ
गाउने बच्चा खाना खाएको फोटो खिच्न माथिबाट।
ल है त
त्यहाँ छ त्यो स्नोम्यान के जस्तामा चढ्नु भत्काइदियो अर्का जस्ताको।
स्नोम्यान स्नोम्यान
स्नोम्यानका साले
स्नोम्यान बनाउनु हो,
ऊ त्यहाँ त स्नोम्यान बोक भने क्या अलरेडी बनाएर राख्दैछ तेरो आँखा।
स्नोम्यान हो त त्यो साले बिआइसी जस्तो देखिरहेछ।
आमा चिप्ल्यो चिप्ल्यो त माथि माथि नलगे नि हुन्छ। स्ट्रगल मात्रै गर्नुपर्छ अहिले फोकटमा।
त्यो उठाउ न त्यो ठुलो।
यतै रोक्दा हुन्छ कि? गयो गयो गयो
जान्न कति हल्ला अरे,
पछाडि चिप्लिरहेछ नि त नि त्यहाँ। अनि
बोकेर हिँड डोलमा।
त्यहाँबाट यहाँबाट फोटो लिनु, यहाँबाट यहाँबाट
ल यो हेलमेट निकाल्दैन यार, मेरो लास्टै भयो, निकाल्यो त चिसो भयो नि होस्।
ले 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 ले
आया मेरो मुन्टो
ल हिरोइन
कस्तो मेरो मिलाइदिनु कपडा अलिअलि।
मिलाएको के राम्रो छ।
हे के गर्ने अब यसले, जाउँ यो बोकेर जाने हो।
माथि त
Let's go.
हात चाहिँ केही बाँकी छैन,
के जानु हो,
यतै पुगिसक्यो हिउँले।
हिउँ यस्तै हो, माथि गएर के गर्ने, बेकार भिड मात्रै होला।
छैन होला तर
यता जाउँ न त, यता हेभेनमा, उता हेभेनमा जाउँ, त्यहाँ फोटोसोटो खिचौँ अनि जाउँ न।
के गर्ने यो फुटाइदिने, यहीँ राखिदिन्छु बिचरा कुन चाहिँले बनायो होला।
फुटाउ न, कसले बनाएन क्या त्यो, त्यत्तिकै भयो हो।
फुटा ल
के गरी फुटाउनु
लैजाउ न, यस्तै फाल्नुपर्छ नि।
उता जाउँ न त, उता ल आइज।
लैजाउँ।
मलाई कसम थाहा थिएन।
म चाहिँ देखेकै छैन, हामी त देखिरहेछ यता,
अनि तिमी पनि खिच नि त अनि।
तर आँखा मात्रै देखिया रहेछ यार मेरो है।
मेरो यहाँ सबै भएको छ क्या, अरू माथि गएको
खै म पनि हेर्छु
त्यस्तो गोरो देख्ने रहेछ यार, गोरो खै
हो खै छ्यामा त कालै छ हौ।
हिउँमा आएर। ए छैन त्यस्तै हो।
कस्तो गोरो देख्ने।
कालिन्चोक चन्द्रगिरी मुस्ताङ सब फ्लप खाइसके। ल ल हेर के भयो, यहाँबाट जाने ल है ल। ओहो ल
कस्तो गाह्रो गाह्रो बाटो हिँडेको,
बाटै हो सबै। ओहो ल हेर्न ल, तर यहाँ कस्तो सबै डिस्ट्रोय गरिसकेछ कि स्नोहरू, मान्छे नपुग्ने ठाउँमा मात्रै छ अलिअलि अब। ल ल ल हेर न ल घरहरू माथि माथि
मेरो हात खाली छैन नि त।
हात कामेको हेर्न मेरो आम्बो। ल तर उता माथितिर गएको भए हुन्थ्यो क्या हामी माथितिर,
कहाँ माथि
यता भ्यू टावर क्या
यहाँ यो भित्तामा खिच्दा हुन्छ क्या?
यहाँनिर। तर हेर्न आइस नै यस्तो भइसक्यो स्नो नै।
सिधै पाक्कै
ल यस्तो भइसक्यो, सबै डिस्ट्रोय भइसक्यो क्या त। चिप्लिन्छ नि हिउँमा बिस्तारै। ल सबजना यसरी रमाइलो गर्न आएका छन्।
यहाँबाट आउनु।
अबदेखि नेक्स्ट इयरमा होइन, के भन्छ यहाँनिर अब काठमाडौँ नजिकैको उयसहरूमा कि अब चन्द्रगिरी पुलचोकहरू हुन्थ्यो नि त। अब नेक्स्ट इयरदेखि चाहिँ यहाँ पनि मान्छेहरू गुटुङटुङ कुदेर आउँछ होला के। अब यस्तो छ बाटो, रमाइलो रमाइलो। इस, कसरी हिँड्ने त, ऊ पुरै चिप्लेटी खेल्न गएको छन् यार मान्छेहरू।
त्यहाँ झन् चिप्लिन्छ।
आचु मेरो हात त कट कट कट। ल ल चिप्लेटी हान, चिप्लेटी चिप्लेटी।
यो ग्रिप छ क्या जुत्तामा, चिप्लिँदैन यो जुत्ता।
मेरो त सबै ग्रिप गइसक्यो यार यो जुत्ताको, कति वर्ष अगाडिको।
आउमा।
लाउनु त, भ्लग हानिदिनु।
म धन्न टोपी लगाएर आएको नि।
ऊ ह्याङ्गर छ फेरि।
हामी नि स्नोम्यान बनाऊँ न, स्नोम्यान बनाऊँ ल। कसले
जुत्ता त
पछि त चस्मा चस्मा त्यो दिएन यो पन्जा।
अनि म मर्छु समात्यो त।
ए अँ, समात्नु त पर्छ है तैँले। ल ल
यहाँ छ त, यहाँ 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 नाच, यहाँ सुट सुट गरे। अब ल यहाँ फोटो खिचौँ क्या ल।
लु लु, फोटो खिचौँ, लु लु लु
ल, यहाँ खिचेको ठाउँमा मात्रै खिच्ने है। ल
ल। डोल्माले डोल्माले खाँदैछ।
अब यस्तो छ त। ए
ए के लेखा लेखा
आछु पन्जा चाहिँ चाहिने नै रहेछ यार, तर
के छ?
के लेखाइयो?
पन्जा। ए कसको हेलमेट त्यहाँनिर पुगेछ? ऊ
कसको गाइज आउनु होला लिन होइन, कसको हेलमेटै लिन आउनु होला। जस्ट इन्फर्मेसनको लागि भनिदिएको हामीले।
देखेन के हो चाहिँ, के लेखायो? उता लेखाएको छु मैले, उता।
पिन्छ पिन्छ बहादुर।
ताली।
खोइ ले ले ले, म लेख्छु। ए कति 10वटा लेख्नु पर्ने थियो, त्यो मेरो लेख्दा हो। छ्या, केही देखेन। होस् होस्, तेरो खिच्ला फोटो, तेरो फोटो खिच अनि।
ल भयो।
कस्तो जाडो भइरहेछ।
नाकबाट सिँगान चुहिरह होइन, यस्तो जाडो।
डोल्माले आइस।
वान म्यान आर्मी हो क्या म।
ल क्लिक गर्दा कस्तो राम्रो देखिने यार, कस्तो थोप्रा राम्रो देखिने यार। आम्मामा, हामी त हेरेको हेरे भन्ने गीत हाल्नु। थोपडा कतिले देखिने रहेछ हिउँमा।
टक्कर छ नि त्यही भएर देखेको।
अब हिउँमा आउनुपर्छ ल थोपडा राम्रो देखाउन, फोटो खिच्न।
नाक यति रातो भइरहेछ नि कसम चिसोले।
पज गर्न।
यहाँबाट।
के भएन, मलाई एकदमै गाह्रो भइसक्यो अब। Let's end our vlog and go back.
यो चाहिँ हाम्रो स्नो वुमन।
म लात्तले हान्छु खै, भिडियो बनाऊ।
अब बिचरा नाइ नाइ होस्, स्नो वुमनलाई लात्ताले हान्ने रे। ल ल ल
Bye bye snowman.
ल ला ला, हेलमेट त यस्तो भएछ नि त। ल ल, जुत्ता यी जुत्ता हेर गाइज।
त्यहाँ प्लास्टिक पनि लाख मैले।
के छिर्यो?
के हेर्नु?
ल जाऊँ ल।
यो छिर्यो भने
यति नै भयो हाम्रो गाइज, हामी यहाँ सकेन। आज हामी वेल प्रिपेयर्ड पनि थिएन, सबैले ग्लोभ्स पनि लगाएको थिएन, किनकि हामी के भन्छ उयो क्या, हामीले केही प्लानिङ गरेको थिएन नि त। अनि इमिडिएट सडन प्लानिङ जस्तै भयो नि त, किनकि प्लान गरेको प्लान त कहिले पनि सक्सेसफुल हुँदैन। Unplanned trip are the best भन्छ नि, हो त्यस्तै हो होइन। सो नाकबाट सिँगान चुहिरहेछ, त्यही पनि हामी माथि माथि गयो भने चाहिँ खत्रै खत्रै हिउँ हुन्थ्यो होला कि, तर गएन हामी। अब यहीँ तलैबाट झर्ने, किनकि सकिँदैन जस्तो लाग्यो। सकिन चाहिँ यहाँसम्म त आइयो, तर आज अलि लेट भयो कि। हामी कति 4:30 बजीतिर, 4:30 5 बजीतिर त आयो। अनि त्यही भएर राति फर्किँदाखेरि त्यस्तो बाटो छ नि त, अनि अँध्यारो भयो भने गाह्रो हुन्छ भनेर फर्किन थालेको हामी चाहिँ। सो या हामीले रमाइलो गऱ्यौँ। अब नेक्स्ट टाइम के भन्छ, हिउँ फेरि पानी पऱ्यो भने त हिउँ अफकोर्स नै पर्छ होला होइन। सो हजुरहरू चाहिँ चन्द्रगिरी यताउति जानुभएको त भने फेरि भिड हुन्छ है, उतातिरै जानुहोस् अफोर्ड गर्न सक्नेहरू। अलिकति हामी जस्तै अफोर्डेबल होइन, के भन्छ, जुगाडु खाले हुनुहुन्छ भने चाहिँ you can come here. So अच्छा अच्छा, यस्तो गु जस्तो देख्छ थोप्रा, त्यही पनि हामी चाहिँ अब फर्किन थालेको।
मेरो त आँखै देखाएको रहेछ नि त, बल्ल देखेँ।
पार्किङ पनि अब त कम कम भएछ। अघि नै त पुरै पार्किङै पार्किङ थियो, अहिले पार्किङ पनि अघि तलतिर गएको मान्छे होइन यिनीहरू फेरि आइरहेको रहेछ। आया कस्तो हात दुख्ने रहेछ यार यो भ्लगिङ, हमसे नहीं हो पाएगा जस्तो हो कि क्या हो। सो यहाँ सबजना यहाँ खेल्न आएका छन्।
पार्किङ कम भइसक्यो अघिनको भन्दा होइन, अघि त धेरै पार्किङ थियो। This is our bike.
Helmet
गइहाल्नु है।
Let's go.
हात तताउनु यार, तपाईँको हात
Bye bye.
Bye bye.
तताउनु क्या,
Bye bye भन नि, let's end.
Bye bye.
तलतिर जानुपर्छ होला नि।
See you next vlog.
अँध्यारो हुन्छ नि त, राम्रो देखिन्न।
Next भ्लगमा।
ल ल, हामी चाहिँ अब नेक्स्ट भ्लगमा फेरि हिउँ पऱ्यो भने फेरि आउँछौँ हामी लास्टै भन्छ।
Going
Okay, bye bye guys.
So yeah, stay tuned
to
Stay safe.
for our next video. Till then, bye bye.